मन्त्रीजीको बाउको देश हो या प्रधानमन्त्रीजीको बाउको देश हो? देश जनताको हो। यो माओवादी राज होइन, गुन्डातन्त्र होइन, लुटतन्त्रबाट आएको समिति पनि लुटतन्त्र हुन्छ होइन। माओवादी जङ्गलमा होइन, माओवादी जङ्गलमा लुटेर आउनेले सरकारमा लुट्छ। समिति तब के तब के
ए मान्यज्यू, अरू शब्दमा नजानु न तपाईँ, अरू शब्दमा नजानु।
तपाईँ नबोल्नुहोस्, तपाईँ पहिलाचोटि सांसदमा आफ्नो स्तरमा बस्नुहोस्। तपाईँ समितिको नियम छ नि, त्यो बिचमा टोक्न पाइन्छ? सभापतिलाई बोल्न अधिकार, तपाईँलाई अधिक बोल्न अधिकार होइन। माओवादीले जुन तरिकाले गर्न खोज्छ त्यो अब सम्भव छैन, रुल अफ लको छ। सभापतिले त्यति पनि ज्ञान छैन, सबै ठाउँमा नियम कानुन नहुने बुझ्छ। समितिमा नियमावली हुँदैन, एउटा कुरा तपाईँलाई बताउँछु, यो पार्लियामेन्टमा। त्यस कारणले
हरेक दिन बिग्रिँदै गरेको देश हेर्नको लागि र बिगार्नको लागि मनिष र हरि आएको चाहिँ होइन। हरेक दिन बिग्रेको देशहरू अघिल्लो पुस्ता तपाईँहरूले देख्नुभयो होला।
जो अडिटर आउँछ त्यसलाई मासु भात खुवाउनु पर्छ र जाने बेलामा बिदाई गर्नुपर्छ। यो परम्परा पनि भन्नु, यथार्थमा भन्दैछु।
होला राजनीति आस्था आफ्नो कुन कुन ठाउँमा होला। गेटबाट सिंहदरबार छिर्दाखेरि त्यो आस्था छोडेर छिर्नुहोस्, अर्को वर्ष यो प्रतिवेदन सुध्रिएर आउँछ। यस्ता व्यतिथि हुँदैनन्।
तरकारी खायो भने या साग खायो भने के डायरिया हुन्छ? मासु भात खायो भने मात्रै ठिक हुन्छ। पुरानो गाडी चढ्यो भने मन्त्रीजी चाहे सचिव चढ्यो भने पाप लाग्छ। पुरानो गाडी त चढ्नै हुँदैन, आफ्नो गाडी 10 वर्ष चल्छ।
अहिले सरकारले ऋण काटेर घिउ खाँदैछ समाचार अनुसार।
मात्र नेता र कर्मचारी बसौँ यो देशमा र देश लुटौँ, त्यतातिर मात्र एउटा निर्माण गर्ने समितिबाट पनि रिजोल्युसन पास गरौँ। अनि कि
भन्नुहोस्, यहाँभन्दा गैर जिम्मेवारी अभिव्यक्ति के हुन्छ? भएको के छ वर्षौँसम्म बैठकलाई काम ठान्ने। मन्त्रीका सचिव हुन छोडिदिनुहोस्, आम नागरिकका सचिव बन्नुहोस्, यो देश बन्छ। नजन्मिएका नातिहरूलाई सम्पत्ति कमा भएर हो, नजन्मिएका नातिलाई पनि सम्पत्ति जोड्न लागेको प्रतिवेदन, त्यसका व्यतिथिका पराकाष्ठा। प्रेम सन्जेल जस्तो रिटायर जिन्दगी जिउनको लागि प्रेम सन्जेल, मैले पूर्व कर्मचारी कसैको नाम लिएँ, उहाँको जस्तो जीवन, उहाँको जस्तो रिटायर कल्पना गरौँ न, खुल्लम खुल्ला मजासँग मजासँग क्या निर्धक्क।
लिलामीमा के चढाउनु पर्ने हो र दुरुपयोग के भएको छ त्यो रोक्न के गर्छौँ त हामी? यसमा कुनै कानुनको अभाव छ कि? महालेखा परीक्षक चाहिँ कति वर्षपछि नियुक्ति गर्नुहुन्छ नि? अनि फेरि यो जिम्मेवारी सार्ने भाग्ने खालको मात्रै कुरा, उसले उता सार्ने, सचिवहरूको सरुवा 3-3 महिनामा, अनि यतातिर सबै ल्याङफ्याङ बनाएर यो त भएन नि। काम नगरेर भाग्ने जति अदालत गएर ओत्लाएर बस्ने कुरा चाहिँ हुँदैन। अदालतले पनि जनताको त जवाफदेहिता लिनुपर्छ नि, कानुनी।
सत्यलाई स्वीकार्नु पर्ने हुन्छ। सत्यलाई आत्मसात गरेपछि मात्र हामीले हाम्रा कमजोरीहरू सच्याउन सकिन्छ।
त्यो दुनियाँमा अराजकता निम्ताउँछ। कार्यकारीबाटै नै हिटलरशाही भएछ, ऊ निर्वाचित नै थियो। कार्यकारी कहिले पनि नियन्त्रणमा रहँदैन, उसलाई नियन्त्रणमा राखिन्छ रुल अफ लबाट, सोसल कल्चरबाट। जवाबदेहिता र पारदर्शिता कोही पनि मानिस साइकोलोजिस्टले के भनेको छ भने मानव जन्मजात छारा हुन्छ र नेपालमा छारापन बढेको छ। के को नाउँमा? कार्यकारीको नाउँमा, चाहे त्यो गाउँपालिका होस्, चाहे प्रदेश होस्, चाहे केन्द्र होस्, नेपाल सरकारको होस्। मैले एउटा कुरा बुझ्न सकिनँ, म अलिकति समय थोरै लिन्छु किनकि यसमा हाम्रो पीडा पनि छ, जनताको पीडा पनि छ। यही समितिले आज एक महिना पहिला लेखेर पठायो कि नेपाल सरकारले कसले कुन हैसियतमा गाडी चढिरहेछ। मन्त्रीजीलाई खुसी पार्ने यही सचिवजीहरू हुनुहुन्छ, सचिवजीहरूलाई अधिकांश चिनेकै छु, उसको पिएलाई गाडी दिनुहुन्छ। मैले अस्ति एकजना मन्त्रीजीलाई भेटेँ, उहाँ उप प्रधानमन्त्री पनि हो। मैले भने कि तपाईँहरू पिएलाई किन गाडी दिनुहुन्छ? त्यो दिएन भने उसको मुख नेउरो हुन्छ, अनि मुख सानो नहोस् पिएको, त्यसका लागि मन्त्रीजी सचिवजी पहिला पिएलाई खुसी पार्नुहुन्छ। यो जवाबदेहिता हो। बेरुजूको कुरा पहिला नगरौँ, रियल पहिला सिस्टमको कुरा गरौँ। बेरुजू त के हो भने हरेक नगरपालिका हरेक अफिसले 2 लाख 4 लाख रुपियाँ छुट्याएको हुन्छ कि जो अडिटर आउँछ त्यसलाई मासु भात खुवाउनुपर्छ र जाने बेलामा बिदाई गर्नुपर्छ। यो परम्परा पनि भन्नु, यथार्थमा भन्दैछु म त्यो धेरै सैद्धान्तिक कुरा, सैद्धान्तिक गर्दाखेरि त हामी पिएचडी पढेर आएकै हो, सैद्धान्तिक कुरा गर्न आएको नि, व्यावहारिक कुरा, नेपालको कुरा गर्न खोजेको। नेपालको जुन अडिटर जाँदाखेरि किन त्यो भात तरकारी खायो भने या साग खायो भने के डायरिया हुन्छ, मासु भात खायो भने मात्रै ठिक हुन्छ? एउटा कुरा त प्रश्न त्यहाँ पनि छ त्यो बेरुजी। र दोस्रो कुरा, कागजमा पुर्याउने बित्तिकै बेरुजी फर्सट भयो, त्यो पनि गलत कुरा हो। मैले के देखिरहेको छु, जो कुनै होटलको बिल पेस गर्छ, जस्तै कुनै हरेक लाई कि त्यो अवेरनेस क्रिएट गर्ने र नगरपालिकामा बजेट छुट्याएको हुन्छ, त्यो होटलको बिल त जसले पनि दिइदिन्छ नि।
10,000 20,000 दिउँ, ऊ 5 लाखको बिल बनाइदिन्छ। त्यो बिलको अनुसार त्यो काम भएको छ कि छैन? जस्तै मैले एकचोटि ससमा के बुझेको थिएँ, केही सामान स्टोरमा नआइकन नखरिद भइकन इन्ट्री गरेर देखाइदियो र बिल पेमेन्ट गरिदियो। हामी त्यस्ता देशमा बाँचिराखेका छौँ। त्यसको विरुद्ध कसरी भचौट हुने? व्यवहारिक कुरा त त्यो पनि। दोस्रो कुरा के भने साधारण खर्च कन्ट्रोल त हुन सकेका छैन नि, पुँजीगत खर्च मात्र समस्या छ नि। साधारण खर्च बढेको बढेको छ, किनकि पुरानो गाडी चढ्यो भने मन्त्रीजी चाहे सचिव चढ्यो भने पाप लाग्छ। पुरानो गाडी त चढ्नै हुँदैन, आफ्नो गाडी 10 वर्ष चल्छ। जस्तै हामी नै गाडी राखेका छौँ, निजी गाडी राखेका छौँ, 7-8 वर्षदेखि चढिरहेको छौँ, अहिले पनि बेच्यो भने आधा प्राइसभन्दा बढी भनेपछि एकदम मेन्टेन छ र मेन्टेनेन्स कस्ट पनि लाग्दैन, अनि 10,000 पनि महिनाको लागेको छैन। तर सरकारी जो अहिले भर्खर नयाँ गाडी किनेको छ, प्रदेशको बिरुजहरू देख्दाको 2-2 लाख रुपियाँ महिनाको सरकारी गाडीको मेन्टेनेन्स हुन्छ। यो पनि त एउटा भ्रष्टाचार हो नि। त्यो लेखा सम्परीक्षण गर्ने, एउटा खानापुरी गर्ने, म कर्मकाण्डीतिर म कुरा गर्न चाहेको होइन। मैले यथार्थमा हामी राम्रो काम गर्दा गर्दा पहिला श्रमिकलाई भगाए देशबाट, त्यसपछि विद्यार्थीलाई भगाए, अब व्यापारी भगाउनुतिर राखेको छु। मात्र नेता र कर्मचारी बसौँ यो देशमा र देश लुटौँ, त्यतातिर मात्र एउटा निर्माण गर्ने समितिबाट पनि रिजोल्युसन पास गरौँ। अनि कि नेता र कर्मचारी बस्ने मात्र, बिचौलिया केही थाहा बिचौलिया, किन बिचौलिया भएन भने नेता र कर्मचारीलाई दिने कसले पैसा? त्यस कारणले यो पाँच। दोस्रो कुरा, मुख्य सचिव यहीँ हुनुहुन्छ, म तपाईँसँग सोध्न चाहन्छु, तपाईँ निसेनीको बारम्बार किन उल्लङ्घन गर्नुहुन्छ? यही सचिव हुनुहुन्छ, 2 साल जब निसेनीमा छ कर्मचारीको, तपाईँ 3-3 महिनामा 15-15 के मन्त्रीजीको बाउको देश हो या प्रधानमन्त्रीजीको बाउको देश हो? देश जनताको हो। के आज मन्त्रीको डरले तुरन्त 3-3 महिनामा एउटा जान पाएको हुने तुरन्त सरुवा हुन्छ? त्यो पनि त अनियमितताको कारण हो नि। देश नेपाली जनताको, नेपाली जनताको देश रहने दिएन, किनकि यहाँ जति छाडा भयो र तपाईँहरू एउटा सचिवलाई 6 महिना पनि टिक्न दिनुहुन्न मन्त्रालयलाई, 2 महिना 2 वर्ष किन टिक्दैन? तपाईँहरू सचिवै रातारात एकअर्को खुट्टा तान्नुहुन्छ कि यहाँ आयो भने म एकदम हजुरको जे भन्नुहुन्छ त्यही साइन गरिदिन्छु, नियम कानुन संविधान त पल्टाउँदै पल्टाउँदैन। मन्त्रीजी भन्छ यस्ता राम्रो सचिव त कहीँ पनि भेटाएको थिइनँ कि जसले नियम कानुन नहेरिकन साइन गरिदिन्छ मन्त्रीजी, किनकि मन्त्रीजी त लुट्नको लागि आएको हुन्छ नि, मन्त्री कुनै गभर्नेन्सको लागि आएको हुँदैन। त्यस कारणले मेरो कन्सर्न कहाँ हो भने पहिला गाडीको मुख्य सचिव किन आएन हामीलाई लिस्ट कि कसले गाडी छ, सहसचिवभन्दा माथि गाडी चढ्ने अधिकार छ, तर मैले आफ्नै आँखाले सेक्सन अफिसर, दसौँ सेक्सन अफिसर देख्छु जो सरकारी गाडी चलिरहेछ। मैले 20जना पिएललाई देखेको छु। सभापति मलाई 2 मिनट बोल्न दिनु, किनकि यो एउटा कुरा के भने घन्टे सरकारको पक्षको नलिनु यहाँ, एउटा कुरा के भने जनता पीडामा छ, सरकारी पक्ष लुटिरहेछ, त्यो कुरा होइन नि। एउटा कुरा के भने अथोरिटी विदाउट एकाउन्टेबिलिटी डेन्जर छ।
बोलिदिनु पर्यो क्या, लुट्याएको छ भने जबरजस्ती गर्नु भएन। 3 मिनटको बात कति हो? घन्टौँ बोलिदिन्छ समय।
तपाईँ नबोल्नुहोस्, तपाईँ पहिलाचोटि सांसदमा आफ्नो स्तरमा बस्नुहोस्। तपाईँ समितिको नियम छ नि, त्यो बिचमा टोक्न पाइन्छ? सभापतिले बोल्न अधिकार, तपाईँलाई अधिक बोल्न अधिकार होइन। यो माओवादी राज होइन, गुन्डा तन्त्र होइन, लुटतन्त्रबाट आएको समिति पनि लुटतन्त्र हुन्छ होइन।
ए
माओवादी जङ्गलमा होइन, माओवादी जङ्गलमा लुटेर आउले सरकारमा लुट्छ समिति।
तपाईँ ए मान्यज्यू, अरू शब्दमा नजानु न, तपाईँ अरू शब्दमा नजानुहोस्।
तब के तब के जे भनेको छु, माओवादीले जुन तरिकाले गर्न खोज्छ त्यो सम्भव छैन, रुल अफ लको छ सभापतिले।
यसो गरौँ न, तपाईँ उहाँको तपाईँको पालामा त्यो विषय भन्नु होला, बरु अलिकति समय दिनु होला, तपाईँ छुट्याउनुहोस्।
त्यस कारणले सभापतिले रोक्न पाउँछ, सदस्यले रोक्न पाउने होइन नि। त्यति पनि ज्ञान छैन, सबै ठाउँमा नियम कानुन नहुने बुझ्छ। समितिमा नियम हुँदैन, एउटा कुरा तपाईँलाई बताउँछु, यो पार्लियामेन्ट होइन। त्यस कारणले एउटा कुरा के भने हामी शिक्षा ध्वस्त गरे, स्वास्थ्य ध्वस्त गरे, इन्फ्रास्ट्रक्चरमा केही प्रगति छैन, जम्मै कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई हामी कहीँ पनि कोअपरेट गरेन। त्यस कारणले मागिएको जवाब आउँदैन, समितिको जवाब आउँदैन। सभापतिले आफै भन्नुको 5 दिन पहिला चिठी पठाए तर कसैले लिखित लगाइदिएन। हामी निर्देशन गरेर पठाए कि कति गाडी कसले चढिरहेछ त्यसको जवाब आउनु पर्यो नि। त्यसमा त सचिवजी मुख्य सचिवलाई दिन केही आपत्ति छैन नि। ठिक छ, पिए चढ्छ, पिएकै नाउँ लेखेर दिउँ न, त्यो गाडी कहाँ चढ्छ? सबभन्दा बढी साधारण खर्चमा खर्च हुने गाडी, तेल, ड्राइभर, मेन्टेनेन्स, यिनीहरूलाई यसलाई एउटा रुलमा फ्रेममा राखौँ कि यति तहको मान्छे यति मात्र मेन्टेनेन्समा पैसा पाउँछ, यति डिजलमा त पैसै दिने, त्यो पैसाको त कुपन बेच्दैन नि, पैसा ठ्याक्कै। तर यो जथाभावी योजना जनता दुःखमा छ, आज नेपाली पैसा छैन, आर्थिक दुर्घटना हुन लागेको छ, राजनीतिक दुर्घटना, त्यस कारण आर्थिक दुर्घटना बचाउनलाई पनि यो बेरुजु खर्च चल्नुपर्छ।
मान्यज्यू सकौँ सकौँ सकौँ।
हस्।
म प्रश्न गर्न चाहन्छु यो बैठकमा, यो गरे कसले? यो गरे कसले? 3 पटक प्रश्न गरेँ। हामीले, मनिष झाले, हरि ढकालले गरे कसले? एक नम्बर सबैभन्दा पहिला मुख्य सचिवज्यू एकपटक मलाई ध्यान दिनु पर्यो अलिकति। स्थायी सरकार सचिवज्यूहरू हो, मुख्य सचिवज्यूहरू हो, प्रधानमन्त्रीलाई अथवा जनप्रतिनिधिलाई अथवा मन्त्रीहरूलाई चाहिँ चिन्छन् आम नागरिकले धेरै, हामीलाई अलिक कम चिन्छन् भन्ने त्यो मनोविज्ञानद्वारा सृजित 33-34 वर्षको यो विकृत राजनीति स्वरूपभित्र तपाईहरूको भूमिका कस्तो रह्यो आम नागरिक जानकार छन्, यसलाई अन्यथा नलिनुहोला। सिंहदरबार यो प्रतिवेदन त्यही हो। सिंहदरबार छिर्दै गर्दा होला राजनीति आस्था आफ्नो कुन कुन ठाउँमा होला, गेटबाट सिंहदरबार छिर्दाखेरि त्यो आस्था छोडेर छिर्नुहोस्, अर्को वर्ष यो प्रतिवेदन सुध्रिएर आउँछ। यस्ता व्यतिथि हुँदैनन्। गजब चल्छ, सदस्यता पनि गजबकै हुँदो रहेछ, ती तिनवटा हुन्छ यहाँ त फेरि बुझिसाध्य छ र, यसलाई अन्यथा नलिनु होला, एउटै मात्रै नै हुँदो रहेछ। अनि किन सत्य त्यही हो नि, 3 महिना एक ठाउँमा अर्को परिवर्तन हुने, पाएक पर्ने मन्त्रीलाई पाएक पर्छ अरे त्यो सचिव फलानु सचिव, यो के हो? त्यो अहिले मैले भनेको सदस्यता सहित सिंहदरबार आ भएर हो, यसलाई अन्यथा नलिनु होला। अर्को चिज गजब छ, गजब के छ भने 35% असुल उपर गर्नुपर्ने बेरुजु, 65% नियमन गर्नुपर्ने बेरुजु छ, 960 अर्ब छ। विद्युत प्राधिकरणले त्यो डेडिकेटेड लाइनको विषयको चाहिँ कति हतार हुन्छ क्या, यहाँको चाहिँ कसैलाई नै हतार छैन फेरि त्यहाँ अनावश्यक रूपमा। मैले केही एउटा तथ्य देखाउन खोजेको। अनि अर्को चिज मैले यो भनिरहँदाखेरि म नयाँ भएर 4 वर्षका लागि छुटका लागि बोलिराखेको होइन। हरेक दिन बिग्रिँदै गरेको देश हेर्नको लागि र बिगार्नको लागि मनिष र हरि आएको चाहिँ होइन। हरेक दिन बिग्रेको देशहरू अघिल्लो पुस्ता तपाईँहरूले देख्नुभयो होला। हामीले समाजमा आशा जगाएका छौँ, त्यो आशा हरेक दिन निराश बन्ने खालको कुनै पनि गतिविधि र त्यो शैली चाहिँ स्वीकार्य हुँदैन। यो बिचमा असुल गर्न पर्ने एउटा चिज मैले महालेखा परीक्षकको कार्य के अरे परीक्षकज्यूलाई मैले ध्यान आकर्षण गराएँ। गरिमामय सदनमा उहाँले के भन्नुभयो, अघिल्लो पल्ट जस्तो रक्सीरहित अडिट भन्नुभयो, यो शब्द कुन लेभलको थियो? महालेखा परीक्षकज्यूले रकाना भन्नुहोस्, यहाँभन्दा गैर जिम्मेवारी अभिव्यक्ति के हुन्छ? एक नम्बर। अर्को चिज मैले फेरि फलोअप पनि गरेँ, यो फलोअप गर्नै पर्छ। महालेखा परीक्षकै कार्यालयको बेरुजु 15 दिनमा सकाउँछु भन्नुभएको थियो, महालेखा परीक्षकै कार्यालयको बेरुजु त्यो के भयो? मैले फलोअप मात्रै गरेँ है अघिल्लो बैठकको। यसलाई हामीले दिएका सृजनात्मक सकारात्मक सुझावहरू समय कटाउनको लागि होइन, कृपया समय कटाउनको लागि होइन। आज बैठक बस्दै गर्दाखेरि यो बैठक काम होइन, यो बैठक काम होइन। यो बैठकले दिने निर्देशनहरू भोलिबाट कार्यान्वयन हुने काम सुरु गर्नुपर्ने भएर त्यहाँ चाहिँ काम देखिने हो, बैठक चाहिँ काम होइन। भएको के छ वर्षौँसम्म बैठकलाई काम ठान्ने, बैठकबाट दिएका निर्देशनहरू पालना नहुने, पाएक पर्ने पाएक नपर्ने, मन्त्रीका सचिव हुन छोडिदिनुहोस्, आम नागरिकका सचिव बन्नुहोस्, यो देश बन्छ, यो देश बन्छ। यसलाई मैले स्क्रिनका लागि, मैले क्यामेराका लागि बोलेको शब्द होइन है, यो क्यामेरामा नै पुगिसकेका छौँ हामी, धेरै नै पुगिसकेका छौँ। यो चिजलाई आत्मसात कसले गर्ने? अहिले मान्य सभापतिज्यूले भन्नुभएको थियो आउने नाति नाति नै जन्मिँदैन भन्नुभएको थियो। दुर्भाग्य के हो यो देशको, नजन्मिएका नातिहरूलाई सम्पत्ति कमा भएर हो। नजन्मिएका नातिलाई पनि सम्पत्ति जोड्न लागेको प्रतिवेदन, त्यसका व्यतिथिका पराकाष्ठा, करदातामाथिको यो डकैती, यही हो यो प्रतिवेदन। नजन्मेका नातिका लागि सम्पत्ति जोड्न लाग्या भएर यो 33-34 वर्षको यो व्यतिथिको कारण यो हो। यसलाई अन्यथा गरी नलिनु होला। मैले सभापतिज्यू मार्फत मैले सम्पूर्ण कर्मचारी सचिवज्यूहरूलाई, मुख्य सचिवज्यूहरूलाई यो देश बनाउने जिम्मा, यो देश बनाउने जिम्मा हाम्रो हो। हामी भने सबै हो, त्यो सबै भने स्थायी सरकारको कर्मचारी मुख्य हो, बेसमारी हो। दोष दिनलाई सबैलाई फेरि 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 प्रेम सञ्जेल जस्तो रिटायर जिन्दगी जिउनको लागि प्रेम सञ्जेल, मैले पूर्व कर्मचारी कसैको नाम लिएँ, उहाँको जस्तो जीवन, उहाँको जस्तो रिटायर कल्पना गरौँ न, खुल्लम खुल्ला मजासँग मजासँग क्या निर्धक्क त्यो जीवनको लागि तयार रहौँ।
छोट्यौँ भने
सकिन्छ, बनाउन सकिन्छ, म बनाउन सकिन्छ भन्नेमा विश्वस्त छु। धन्यवाद।
पुनः सम्परीक्षणको फेरि उसलाई छुट पाउने कुराको सम्भावना हुन्छ कि हुँदैन? त्यसो गर्ने हो भने यो नन इन्डिङ प्रोसेसमा जाने हुन्छ।
त्यसैले यसमा मुख्य सचिवको नेतृत्वमा रहेको सचिवहरूको टिम र मूलत अर्थ मन्त्रालय र महालेखा परीक्षकको बीचमा ले सबैले एउटा साझा निष्कर्ष के दिनुहुन्छ, काम त्यहाँबाट सुरु हुन्छ। काम त्यहाँबाट सुरु हुन्छ। अघिल्लो बोल्ने माननीयज्यूले पनि उठाउनु भएको छ, 325 अर्ब रुपियाँ त उठाउनै पर्छ। अहिले सरकारले ऋण काटेर घिउ खाँदैछ समाचार अनुसार। कर्मचारीहरूलाई दसैँ भत्ता पेस्की ऐसा तैसा के के दिने हो, त्यो सबै ऋण लिँदैछ। बजेट आएको 2 महिना भयो। अब लक्ष्यअनुसार राजस्व उठ्यो कि उत्पादकत्व बढ्यो कि रेमिट्यान्स आयो कि त्यो थाहा छैन। त्यसैले चाहिँ यसमा एउटा मेरो खास कुरा छ कि मुख्य सचिवज्यू र अर्थ मन्त्रालय र महालेखाले यो कुरामा कसरी एसुरेन्स दिन्छ एउटा। दोस्रो, सबैभन्दा बढी बेरुजु अर्थ मन्त्रालयको छ कि 960 अर्बमध्ये 57% भने कति हो र यो तरिकाले सुशासनलाई संस्थागत गरिएको छ कि छैन र अर्थ मन्त्रालय यो बेरुजु उठ्तीको उठाउन, बाँकी मिलाउन र नेक्स्ट इयरमा हुँदैन होला भन्नुभएको छ। एक वर्षदेखिको सम्परीक्षण नै गरेको छैन भनेपछि नेक्स्ट इयरको हुन्छ कि हुँदैन भन्ने त अहिले नै देखिसक्यो त, बिहानीले दिनको सङ्केत गरिसक्यो, हुँदैन भन्ने कुरा नै झुट भयो। त्यसैले यसमा हामी कतिको गम्भीर हुन्छौँ। दोस्रो, तेस्रो, यो सरकारी सम्पत्ति के छ, त्यसको सदुपयोगको अवस्था के छ, लिलामीमा के चढाउनु पर्ने हो र दुरुपयोग के भएको छ त्यो रोक्न के गर्छौँ त हामी? यसमा कुनै कानुनको अभाव छ कि, यसमा कुनै नीतिगत अस्पष्टता छ कि, यसमा कुनै कानुनी जटिलता छ कि, यसमा कुनै प्रशासनिक वा राजनैतिक संरक्षणका कारणले यो कुनै कुरा पार लागेको छैन? यसको पनि जवाफ चाहिन्छ, जवाफ चाहिन्छ, विधिसहितको जवाफ चाहिन्छ, सोल्युसन सहितको जवाफ चाहिन्छ। अर्को पनि एउटा प्रश्न छ। ठुला आयोजनाहरू जो गेम चेन्जर भनेर भनिन्छ, ती योजनाहरू प्रधानमन्त्रीको समेत कार्यालय मन्त्री परिषदको समेत सँग मेरो चासो छ। ठुला आयोजनाहरूको कामको अवस्था के छ, त्यहाँको अनुगमनमा लेखा समिति जानु पर्दा संसदसित महासचिवसित पनि सोध्न चाहन्छु, लेखा समितिले तिनकै निगाहमा हामी त्यहाँ जानुपर्ने कि हामीले आफ्नो निजी खर्च गरेर जानुपर्ने कि संसद सचिवालयले संसदलाई प्रभावकारी बनाउनको निम्ति, समितिहरूलाई प्रभावकारी बनाउनको निम्ति, संसदीय समितिहरूलाई जवाफदेही बनाउनका निम्ति पनि उसले कुनै छुट्टै प्रबन्ध गर्छ। छलफल गर्ने एउटा समितिको हल समेत छैन आजसम्म। यो चिजमा पनि के छ, मुख्य सचिवदेखि लिएर अर्थ सचिवदेखि लिएर संसदको महासचिवदेखि यो एउटा अर्को प्रश्न पनि छ। अर्को के म आशा गर्न सक्छु अर्थ मन्त्रालयले आउँदो वर्षको बेरुजु 61औं प्रतिवेदन आउँदा जिरो गर्नेछ? सुशासनको सबभन्दा पहिलो नियन्त्रणको ताला चाबी बजेट एलोकेसन गर्नेदेखि लिएर योजना छनौटसम्मको, रोक्ने र सार्नेसम्मको सारा जिम्मेवारी लिएको अर्थ मन्त्रालय, त्यसको नेतृत्व, राजनैतिक नेतृत्व र प्रशासनिक नेतृत्व यसमा कमिटमेन्ट गर्न तयार छ? यो प्रश्न पनि मेरो छ। र अन्तिममा महालेखा परीक्षक चाहिँ कति वर्षपछि नियुक्ति गर्नुहुन्छ नि, यो चाहिँ मेरो प्रश्न हो। किनभने कामलाई प्रभावकारी बनाउन उहाँलाई पनि त आत्मविश्वास हुनु पर्यो कि तपाईँहरूले गर्दै गर्दिन्न भन्नु भने उहाँले ढोकाले गर्नुहुन्छ आउँदो 4 वर्ष 3 वर्ष, होइन भने त अर्को पठाउनुहुन्छ भने त अनि फेरि यो जिम्मेवारी सार्ने भाग्ने खालको मात्रै कुरा, उसले उता सार्ने, सचिवहरूको सरुवा 3-3 महिनामा, अनि यतातिर सबै ल्याङफ्याङ बनाएर यो त भएन नि। त्यस हिसाबले मैले यति नै कुरा राखेँ। र कानुनी अस्पष्टता र नीतिगत अस्पष्टता रहेको कुरा के हो भने किटानी साथ त्यो पनि लेखेर आउनुपर्छ, जहाँ धेरै समस्या उत्पन्न देखिएको छ। महालेखाको प्रतिवेदन र मन्त्रालयका खर्च गर्ने के भन्छ खर्च उत्तराधिकारीहरूले दिने जवाफमा कुरा नमिलेर अड्केर अदालत पुग्ने, अर्को अदालतसित पनि थियो, उहाँ त आउनु भएन भन्ने छ। काम नगरेर भाग्ने जति अदालत गएर ओत्लाएर बस्ने कुरा चाहिँ हुँदैन।
अदालतले पनि जनताको त जवाफदेहिता लिनुपर्छ नि, कानुनी मात्रै प्रश्न होइन नि। कैयौँ परियोजना हलपत्र परेका छन्, ठेक्कापट्टा हलपत्र छ, कानुनको एउटा चिज समातेर एउटा त्यान्द्रो समातेर त्यहाँ जान्छ, त्यसको जवाफ आओस्, कसरी आउँछ विधिसहितको। धन्यवाद।
मैले के तथ्याङ्क हेर्दै थिएँ, यस वर्षको आर्थिक विवरण हेर्दै गर्दा नेपालमा 52,65,442 जनाले कर तिर्ने रहेछ, जो अहिले हाम्रो जनसङ्ख्याको 18% जनसङ्ख्या हो। हामी कहाँ 18% जनसङ्ख्याले कर तिर्ने गरेको छ र बाँकी 82% जनसङ्ख्या बाँकीमा निर्भर रहेको पाइन्छ। यो हेर्दै गर्दा प्रति व्यक्ति प्रति वर्ष कर तिर्दै गरेको 1,36,315 रुपियाँ देखिन्छ औसतमा। हामीले तिर्दै गरेको कर औसतमा प्रति व्यक्ति प्रति वर्ष 1,33,315 रुपियाँ देखिन्छ। अब आउँ बेरोजूतिर। अहिलेसम्म प्रति व्यक्ति कर तिर्नेहरूमध्ये हामीले जोड्ने हो भने एकजनाको भागमा पुरै जनसङ्ख्याको लगभग 1,82,320 रुपियाँ बेरोजू बाँकी छ। र त्यो हेर्दै गर्दाखेरि यो वर्ष मात्र एकजनाको भागमा 18,991 रुपियाँ बेरोजू पेन्डिङ अमाउन्ट रहेको छ र जसमा 65% नियमन गर्नुपर्ने, 25% असुल उपर गर्नुपर्ने र 10% पेस्की देखिन्छ। प्रधानमन्त्री कार्यालयले मात्र यो वर्ष 6 अर्ब रुपियाँ पेस्की र असुल उपरको अमाउन्ट बाँकी छ भनेपछि अरू मन्त्रालयबाट के अपेक्षा गर्ने? र आर्थिक डिसिप्लिन सबैबाट एक्सपेक्ट गर्ने मन्त्रालय जुन हामीले अर्थ मन्त्रालय भन्छौँ त्यो आफै 57% जिम्मेवार रहेको छ ओभरअलमा। अब फेरि फर्केर हेर्दै गर्दा एक्जिक्युटिभले एक्जिक्युटिभ गर्ने र त्यसरी फर्छ्यौट गर्ने कि भनेर महालेखा परीक्षकले भन्नुभयो। त्यो हेर्दै गर्दा उहाँहरूले गर्नुभएको भए त गरिसक्नुहुन्थ्यो नि, यो किताब यति मोटो हुँदै किन जान्थ्यो र, त्यो भइसकेका हुन्थ्यो। त्यसैले त्यसरी चाहिँ नहुने भन्ने कुरा देखिन्छ। अर्को कुरा उहाँले नै भन्नुभएको समाधानको उपायहरूको बारेमा म त्यसमा सहमत हुँदै, उहाँको जुन समाधानको उपाय भन्ने कुरामा सहमत हुँदै मेरो धारणा के हो भने कानुन कमजोर होइन, यसको पालना कमजोर हो। कानुन कमजोर होइन यो देशमा, यसको पालना कमजोर हो। जुन कुरा हामीले आफै पनि देखेका छौँ, हामीलाई आफ्नो देशमा हिँड्दै गर्दा लाइब्रेरी, स्कुल, हस्पिटल सबैतिर थुक्न मन लाग्छ, तर बाहिर एयरपोर्टबाट ओर्लिँदै गर्दा हामी थुक निल्दै हिँड्छौँ। आफ्नो देशलाई नै हेपेको हो, यो भूमिलाई नै हेपेको हामीले, र त्यो कानुनलाई हेपेको कुराले पनि देखिन्छ। यो 65%, 25% र 10% हेर्दै गर्दाखेरि अब अर्को रिजल्टतिर आउँ। 340 अर्ब यो 3 वर्षमा मात्र देखिएको छ र एक वर्षको हेर्दै गर्दा वार्षिक 100 अर्ब देखिन्छ। कुनै प्राइभेट इन्टरप्राइज 3 वर्षसम्म घाटामा गयो भने त्यसलाई हामी फुल अडिटमा वा कारबाहीमा वा पेनाल्टीमा लान्छौँ। यो हरेक वर्ष घाटामा भएको संस्थानलाई चाहिँ के कारबाही गर्ने? र अर्को कुरा, पास मार्क युनिभर्सिटी र स्कुलमा 40% छ, तपाईँहरूको एनुअल रिजल्ट 1.18% मात्र छ। भनेपछि जुन संस्था वार्षिक रूपमा तपाईँहरूको रिजल्ट 1.18% मात्र आइरहेको छ भने यसलाई हामीले पास मार्क त पक्कै होइन। यो यसप्रति र यसप्रति यसलाई रिस्ट्रक्चर नै, यो संस्थालाई नै रिस्ट्रक्चर गर्ने हो कि जसरी हामीले काम गरिरहेछौँ, जुन तरिकाले काम भइरहेको छ, जस्तो आशयहरू छ, जस्तो प्रवृत्तिहरू छ, त्यसलाई नै रिस्ट्रक्चर गर्ने हो कि? र अर्को कुरा, अब मेरो अन्तिम जिज्ञासा, हामीले बेरुजु चाहिँ हरेक वर्ष 100 अर्ब थपिँदै जाने थपिँदै जाने र रिजल्ट 1.18% आउने, तर निजी क्षेत्रबाट आउने बेरुजुहरू वा निजी क्षेत्रबाट सङ्कलन गर्नुपर्नेहरूमा हामीले त्यसमा त हामी कमजोर छैनौँ, त्यसमा त राम्रै असुल उपर भइरहेको छ भने असुल उपर यो देशबाट हुँदो रहेछ। र अर्को म यो गत वर्षको तथ्याङ्क तपाईँहरूको 12 पेजमा आएको अनुसार नै हेर्ने हो भने आयकर 78%, 78.36% असुल उपर भएको छ। यो वर्ष 79.80% भएको छ। बेरुजु चाहिँ त्यो प्रतिशत किन पुग्दैन आयकर? अनि अर्को म अन्त्यमा अन्य कर 119%, 117% सङ्कलन हुने र मेरो उपसमिति मलाई माननीय सभापतिज्यूले जिम्मेवारी दिनुभए अनुसारको उपसमितिसँग सम्बन्धित एउटा एकदमै सिरियस गम्भीर प्रश्न, यो 10,95,40,000 पर्ने दुईवटा high speed digital colour print निर्वाचन आयोगले निर्वाचन ताका किन्यो, जुन प्रयोगमा आएन, अहिलेसम्म पनि प्रयोगमा आएको छैन र यस सम्बन्धी कुनै पनि कारवाही, सोधपुछ र जवाफ स्पष्टीकरण केही पनि आएको छैन। प्रति व्यक्ति 1,33,000 कर तिर्दै गर्दाखेरि यो कतिजनाले तिरे बराबर कर हो? 21-22 करोड रुपियाँको दुईवटा मेसिन जुन युज भएन, त्यो हामीले मगायौँ र त्यसमा कारवाही पनि भएन, प्रश्न पनि सोधेको छैन, स्पष्टीकरण पनि आएको छैन। कृपया यसमा पनि मलाई आज नभए पनि केही सीमित समयभित्र यसको जवाफ चाहियो। धन्यवाद।
कानुनी समस्या हो कि प्राविधिक समस्या हो कि अथवा नियतजन्य समस्या हो? नियतजन्य समस्यालाई कानुनको दायरामा ल्याउनु पर्यो, दण्डित गर्नु पर्यो। जस्तो असुल उपर बेरुजुलाई भ्रष्टाचारको दायरामा ल्याउनु पर्यो, असुल उपर गर्नु पर्यो, भएन भने दण्डित प्रक्रिया सुरु गर्नु पर्यो। कैयौँ प्राविधिक समस्या छ, प्राविधिक समस्याले जो बेरुजु चाहिँ भएको छ त्यसलाई हल गर्नु पर्यो। र कानुनी समस्या, कानुनी उल्झन छ भने त्यो पनि बाटो खोलिदिनु पर्ने हुन्छ। अब हामी यहीँ अड्किराख्नु भएन भन्ने मेरो मान्यता छ। दोस्रो, यो अडिट गर्ने विधि के हुन्छ? यो अडिटको विधि पछिल्लो टेक्नोलोजीलाई प्रयोग गरेर, होइन, सफ्टवेयरलाई प्रयोग गरेर कसरी सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा पनि ध्यान जानु पर्ला। पुरानै तरिकाको जो अडिट विधि छ यो अलि चाहिँ खर्चिलो पनि छ र अलि अपारदर्शी पनि छ। यहाँहरूलाई भन्नै पर्छ, यो अडिटर त आतङ्क हुन्छ। तल स्थानीय सरकार, प्रदेश सरकारमा अडिटर आतङ्क, अडिटरलाई सहयोगी भन्दैन, ल अडिटर आयो भनेपछि आतङ्कित। अडिटर खर्च भनेर पहिले नै खर्च छुट्याइन्छ आम स्थानीय सरकार माथिसम्म, किन हामी सबै सहभागी छौँ। सत्यलाई स्वीकार्नु पर्ने हुन्छ। सत्यलाई आत्मसात गरेपछि मात्र हामीले हाम्रा कमजोरीहरू सच्याउन सकिन्छ, होइन? कमजोरीलाई स्वीकार्नु पर्यो, कमजोरी सच्याउनु पर्यो। त्यो अडिटर आतङ्क होइन, अडिटर त सहयोगी हो है। अडिटरले कमजोरी पत्ता लगाइदिन्छ, कमजोरी गर्न प्रश्रय दिँदैन भन्ने पनि विश्वास दिलाउनु पर्यो। मैले यहाँलाई अवगत गराउन चाहेँ। अडिटर चाहिँ सहयोगी बन्नु पर्यो। अडिटर अवरोधक, तपाईँको कति बेरुजु राखिदिउँ भन्ने सोध्ने चलन छ, कति बेरुजु राखिदिउँ, उहाँको चित्त बुझो बेरुज घटो, चित्त बुझेन बेरुज बढो। यसलाई कसरी अन्त्य गर्न सकिन्छ? यसलाई योजनामै अन्त्य गर्ने गरी कोही पात्रमा गएर हल खोज्नुभन्दा पनि प्लानमा चाहिँ यसको चाहिँ अब निराकरण गर्नु निम्ति पनि म सम्बन्धित चाहिँ अब निकायलाई ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी अब यहाँ यो कर्मचारी तन्त्रमा अलि बढी समस्या देखिन्छ। कर्मचारी तन्त्रमा के समस्या देखिन्छ भन्नुहोला कि कमसेकम कानुनको पालनामा तपाईँहरू के हुनु पर्यो, उदार हुनु भएन, प्रतिबद्ध भइदिनु पर्यो। मन्त्रीले ल्याउन्, सांसदले ल्याउन्, अरू कसै पावरवालाले ल्याउन्, कानुनले मिल्दैन, विधिसम्मत आएन हजुर म सक्दिनँ भने त बेरोज घटिगयो नि, होइन? अख्तियार प्राप्त अधिकारी, अवसर प्राप्त अधिकारीले के गर्ने, अख्तियार अवसरको दुरुपयोग गर्ने र पावरलाई र पहुँचलाई मानिदिने, तर कानुनले मानिराखेको हुँदैन, अनि बेरोज सुरु भइगयो। यसलाई कमसेकम यहाँहरूले आफ्नो चाहिँ अब सिग्नेचर गर्ने बेलामा के गर्नु पर्यो, जे विधिसम्मत हुन्छ त्यो गरिदिने, नभए नगर्ने। सबैले गरियो भने के हुन्छ, सौर पनि हुँदैन, अरू दण्डित पनि हुँदैन। यहाँ हामी त केहीले गर्छौँ, केहीले गर्दैनौँ, केही जाति हुन्छौँ, केही छुचो हुन्छौँ। त्यसपछि के हुने हो भन्दाखेरि त्यहाँ कोही दण्डित हुनुपर्ने, होइन, कोही पुरस्कृत हुनुपर्ने, नराम्रो काम गरे बापत पुरस्कृत हुनुपर्ने जो परिस्थिति पैदा हुन्छ, यसलाई चाहिँ यहाँहरूले एकै ढङ्गले नेतृत्व प्रदान गर्नुहोला। यहाँ भन्न मिल्छ कि मिल्दैन, मलाई चाहिँ के लाग्छ भने यो सिङ्गो कर्मचारी तन्त्रमा शाखा लोकसेवा आयोगले शाखा अधिकृत सेक्सन अफिसरको परीक्षा लिन्छ, पास हुन्छ, त्यसपछि चाहिँ के गरिदिनु पर्यो, कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा विधि विकास गरिदिनु पर्यो। हरेक सेक्सन अफिसर उपसचिव हुन पढ्छ, उसले आफ्नो काम भनेकै पढ्ने, आफ्नो निजी भविष्यप्रति चिन्तित हुने, नाम कसरी निकाल्ने, अध्ययनमा जोड दिन्छ, काममा जोड दिँदैन। ऊ जसरी कामप्रति प्रतिबद्ध हुनुपर्थ्यो, उपसचिव हुने बित्तिकै सहसचिव, सहसचिव, सचिव भनेपछि निरन्तर अध्ययन गर्ने, सरकारी साधन स्रोतको निजी लाभको निम्ति प्रयोग गर्ने। त्यसो गर्दाखेरि कहीँ न कहीँ यो हामीले जसरी कार्य सम्पादन गर्नु पर्थ्यो, कार्य सम्पादनमा पनि समस्या पैदा भयो कि यो पनि बेरोजगारसँग जोडिन्छ। ड्युटी पुरा नभएपछि त, होइन, ड्युटीप्रति प्रतिबद्ध नभएपछि त कहीँ न कहीँ समस्या हुन्छ। भले सेना प्रहरीमा चाहिँ इन्सपेक्टरमा नाम निकालेपछि बढुवा हुने प्रचलन छ, हामी कहाँ चाहिँ सेक्सन अफिसरबाट पनि अन्तिमसम्म पढाइ गर्नुपर्ने, अरू काम छोडिदिने, अझ सहरै बस्नुपर्ने, अझ कयौँ ठाउँमा आफ्नो ड्युटी पुरा गर्ने प्रक्रियामा यसले पनि समस्या पैदा गरेको छ कि भन्ने मलाई लाग्छ। भले यसको पनि यहाँसँग जोडिन्छ कि जोडिँदैन। मैले अन्तिममा के भन्न चाहेँ भने हामी सबै समस्या चाहिँ राख्छौँ, समस्या भन्छौँ, समस्या पैदा त हामीले गरे हो नि त। हामी सबै यहाँ सामूहिक ढङ्गले उपस्थित छौँ, हामी सबैले जिम्मा लिनु पर्यो। व्यथितिको चाङ, अराजकताको चाङ, बेरुजुको चाङकै रातारात भएको हो, वर्षौँदेखि भएको छ, अहिले हल गर्नु पर्यो होइन। छुट दिन सक्ने छुट दिनु पर्यो, दण्डित गर्नुपर्ने दण्डित गर्नु पर्यो, कमसेकम जिरो बेरुजुमा ल्याउँ यही वर्ष। त्यसपछि आगामी दिनबाट विधिसम्मत चलेर बेरुजु हुने परिस्थिति पैदा नहुने गरी नेतृत्व प्रदान गरौँ, उत्साह र ऊर्जा थपौँ, सधैँ नकारात्मक कुरा मात्र राख्ने, सकारात्मक कुरा नदेख्ने, सकारात्मक कुरा नदेखाउने प्रक्रियाको अन्त्य गरौँ। धन्यवाद, नमस्कार।